नमस्कार सबैजनालाई। म चाहिँ ठेकेदार। अब दाईहरू यसपालिको भोट मलाई नभए मेरो बाउलाई। मेरो ड्याडी नेता, बाउ नेता भएपछि छोरो ठेकेदार। अब ठेकेदार भएपछि के गर्नुपर्छ? टेन्डर हाल्नु पर्यो। आज दिउँसो 12 बजीसम्म म टप 3 को टेन्डर हान्दै थिएँ। यताबाट सुयासाको बाबा 50,000 भन्नुहुन्छ, उताबाट विशाल दाई 50,000 एक, 50,000 दुई भन्छन्, बिचमा ठ्याक्क वीरेन प्रधान 1 लाख भन्छ, उताबाट विशाल भण्डारी 1 लाख एक, 1 लाख दुई भन्दै थिए। आफू त ठेकेदार, त्यसमाथि बाटो 2.5 लाख झ्याप्प पेलिदिएको। अहिले म यहाँ छु। मैले ठेक्का लिएपछि चाहिँ दायाँ बायाँ केही हुन्न, सिधै क्लियर कट। पत्याउनु भयो कि नै? वीरेन प्रधानको भोटान ठेक्का मैले ल्यायो। अब सुएसाको बाबाले सुएसाले जिताउनुपर्छ ठेक्का तँली भन्दैछन्। विचार गरौँ है दादा कता हुनुहुन्छ, क्लियर कट हुन्छ नि फेरि। अब टप 3सम्म आइयो, ठेक्का 1 नम्बरको हानेर जितेरै जाउँ कि क्या हो भनेको, हिमेश दाइले पनि जितेकै हो। फेरि चुनाव हार्दे होइन, सेकेन्डै हुन्छु भनेको। अब बिक्की दाई जस्तो पनि के हुनु। अब एडी बिहा गरौँ भने यसपालि एडी पवन भट्टराई छ। होइन, थर्डमै चित्त बुझाउनु पर्छ है क्या हो, टप 3 त भइयो भनेको। यसो हेरेको सन्तोष थापा, सन्तोष थापा जस्तो हुनुभन्दा त हिक्मत मरै ठिक छ है। न कसैले चिन्छ न कसैले मतलब गर्छ, बाले भएन आनन्द। अब भएन, म चाहिँ यहाँ किन आयो भन्नु होला। भण्डारीले एउटा ठेक्का दिए मलाई, एउटा सामान डुबिया छ ठेकदार साहब झिक्दिनु पर्यो भने। यसो आएको सोनै डुबिरहेको छ। अब हामी जस्तो कमेडियन भएपछि नडुबोस् त। त्यही भएर मैले पुरानो ठेकदारहरूलाई बोलाएको छु। अब यिनीहरूले चाहिँ उठाउँछन् कि उठाउँदैनन् हेरौँ। अब ठेकेदारकै कुरा गर्दाखेरि म चाहिँ खत्रै ठेकेदार हो क्या होइन, तर यो च्याम्पियन बाइक चाहिँ मैले बाटोको ठेक्कापट्टा गरेको छु। मान्छेहरूले मलाई के भन्छन् थाहा छ? सङ्गिनी ठेकदार भन्छन्। मैले काम गरेको ठाउँ 3 महिनाभन्दा बेसी टिक्दै टिक्दैन। अब टिकोस् पनि कसरी? बाटो बल्ल बल्ल पिच गर्यो, ड्याडीले उहाँ फोन गरेर खानेपानीको ठेक्का पनि तैँले भन्छन्। त्यही पिच खन्यो, फेरि पाइप हाल्यो, फेरि पिच गरेर सुक्न भ्याएको हुन्न, प्राधिकरणमा चिचाउन थाल्छ। बिजुलीको तार त चाहिँ नि जमिन मुनि नै हुनुपर्छ। फेरि खन्यो, पिच गर्यो, पुर्यो। तैपनि मान्छेहरूले यो ठेकदारले त कामै गर्दैन भन्छन्। किन गर्दिनँ मैले? एउटै बाटो 3-3 चोटि पिच गरिदिइसकेँ मैले। ठेकदार मात्रै यस्तो होइन क्या, जनता पनि त्यस्तै छन्। पिच गरेर 2 मिटर अगाडि गयो, पछाडि फर्केर हेर्दाखेरि मान्छे कोदाली लिएर खन्न ठिक्क भएर बसिरहेको हुन्छ। होइन दाइ के गरे भनेको, यो बाटोले मेरो जग्गा मिच्यो भन्छ। अब जग्गा यताउता नभइकन त बाटो कहाँ बनाउनु मिल्छ भने, कि त हेलिकप्टर अप एन्ड डाउन गरेर घर घरमा छोड्नु पर्यो। तर यो ठेका पनि हाले हो दाइ मैले, परेन भनेको हावा कुरा गर्छस् भनेर बाटो हान्न ल्याएको कोदालीले टाउका हानो। घर लपे बेहोस भएँ, बल्ल बल्ल होसमा उठ्दै थिएँ उठ्दै थिएँ उठ्दै थिएँ, आँखा मिच्दै थिएँ, धर्म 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 भएको थियो। मेरो बुढी किन भगाइस् तैँले भनेर एउटा मान्छे कराउँदैछ। ए दुनियाँको बुढी भगाउनु ठेक्का ल्याएको छु मैले भनेर चिच्याएको, तैँले जुन बाटो बनाएको त्यही बाटोबाट भागेर गयो भन्छ। अब यसको जिम्मा तैँले नले कसले लिन्छ भन्छ। अब बाटोमा भएको दुर्घटना त विशाल भण्डारी लिन्छ है जिम्मा भन्दै मैले। बाटोको मात्र होइन, मैले घर बनाउने ठेक्कापट्टा पनि गर्छु। अस्ति याक्सको घर बनाउने ठेक्का आयो। ओहो, मेरो घरबार बिछोड बनाएर आफू घर बनाउँदैछ, यसको घर त म बनाउँछु भनेर किचनको ठाउँमा टोइलेट, टोइलेट ठाउँमा किचन बनाइदिएँ। याक्सको बुढाले सहमति गर्नलाई घरमा बोलायो। यसरी नक्सा देखाउँदै यो यस्तो हो भनेर बुझाउँदै थिएँ। सानो फुची केटी आएर बाबा भन्छ, मैले पनि सुरुमै हजुर भन्दैछु।
केटो चाहिँ बाटो छ है, केटो चाहिँ लास्टै बाटो छ। आखिर छोरो कसको? यति बाटो छ नि, त्यसको बाउको अगाडि मलाई मामा मामा भन्छ, आमाको अगाडि बाबा बाबा भन्छ। अब किचन र टोयलेट नमिलेर मिलाउन गएको अनुहार मिलेर टेन्सन। उसको बुढोलाई शङ्का लागेछ, डिएनए टेस्ट गरौँ भन्छ। ल गरौँ डिएनए टेस्ट। धन्न डिएनए चाहिँ उसकै बाउसँग मिल्यो, तर व्यवहार मसँग। यो चाहिँ के भयो भन्दाखेरि बिउ राखिसकेपछि गोडमेलको असर हो क्या। मान्छेले छाडा छाडा भन्छन् नि, भोटको प्रेसर दिएपछि यस्तै गति छाडा हुन्छ है कन्टेस्टेन्ट। धन्न हिमेश दाइले आज इज्जत जोगाइदियो मेरो। यो भुलपछि मैले पुलको ठेक्का लिएँ। पुल बनाउँदै थिएँ, आधीमा काम रोकियो। जनताहरू कराउन थाले, होइन आधीमै पुल बनाएर किन छोडे? अब पुल बनाउँदा बनाउँदै बाउको मन्त्री पद गयो त मेरो के दोष? अब ठेक्का हाल्दाखेरि त पुरै पुलको पैसा आयो होला नि, आधी पुलको पैसा खोइ भन्छन्, खोलाले बगायो भन्दै, खोइ खोला भन्छन्, सुक्यो भन्दै, अनि खोले नभए किन पुल बना भनेर कराउँछन् फेरि। अनि के हो, कहिले आधी पुल भनेको छ, कहिले पुरा पुल भनेको छ, कहिले पैसा भनेको छ, गज्याङ मज्याङ लागेन। ठ्याक्कै कमेडी च्याम्पियन सीजन 3 को फर्म्याट जस्तै। म टप 3 आउने बेलासम्म त बुझेको छैन, तपाईँहरूले बुझ्नुभयो भने आज पनि छैन। त्यस पछाडि मलाई एउटा 30 मिटर बाटो ढलान गर्ने ठेक्का आयो 40 लाख रुपियाँमा। आयो पनि के भन्नु, बाउले पारिदिएको हौ। 5 लाख रुपियाँ बाउलाई बुझाएँ, अर्को 5 लाख स्थानीय नेतालाई बुझाएँ, अर्को 5 लाख सरकारी कर्मचारीहरूले लिए, 4-5 लाख त्यो टोले दादाहरूलाई दिनु परेको, बाँकी रह्यो 20 लाख। अब यो 20 लाखमा ढलान कसरी गरिन्छ भनेर रिसोर्टमा मिटिङ बसिरहेको थियौँ। रिसोर्टको बिलै 3 लाखको आयो। अब यो 17 लाखमा चाहिँ कसरी ढलान गर्ने भनेर सोचेको थिएँ। धन्न बालुवा राम्रो परेछ दिदी, धेरै सिमेन्ट नै खाएन। त्यसपछि बिल बुझाएँ मैले, सबैलाई बाँडियो, कामदारलाई दिने पैसै छैन। अब बिल आउने बेलासम्म बाटो चाहिँ बाँकी रहन्छ कि रहन्न भनेर सोचिरहेको छु मैले। अब यो देश बनाउने ठेक्कापट्टा सक्दिनँ है मैले भनेर म रियालिटी सोतिर लागेँ। भण्डारीले विनरलाई पुरस्कार दिने ठेक्का मलाई दियो। हेर्नु त प्रदीप सर अलिकति छ्याक्क नानेको, गाडी त यत्रो पो छ त अहिले। भण्डारीले सिजन 3 को चाहिँ नि अडिसनमा आउने बेला मान्छे बनाउँछु म भन्थ्यो, अहिले मुर्गा बनाइदियो। मेरो जिन्दगीको सबैभन्दा महँगो ठेक्का यो आजको कमेडी हो। 4बाट 3मा आउन महँगै ठेक्का हालेँ मैले। अब सिक्किमेले नै सकेन भनेपछि कतिको ठेक्का होला सोच्नु। ल म त पैसा उठाउन लागेँ है, धन्यवाद।
सबैभन्दा पहिले खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँ। सुनिल, तपाईँको लागि मेरो हिस्साको 25 Vote समर्पित गर्न चाहन्छु म, प्लिज।
Thank you.
सबैभन्दा महँगो ठेक्का लिनुभएको रहेछ तपाईँले है, गाह्रो छ नि जिन्दगी। यताबाट सुरु गरौँ कि त्यताबाट?
जताबाट गरे नि हुन्छ, अब अन्तिम अन्तिममा आइसक्यो। जताबाट।
बुवा हजुर,
केही छैन बाबु, अब तिमीलाई के छ, अब मसँग ठेका सेका दिने केही छैन। के ठेका दिउँ? मेरो घर बनाउनु पनि छैन, बाटो बनाउनु पनि छैन, केही छैन। जति छ त कमेडी बनाऊ।
हस्
एउटा कमेडीको पुल छ यो, त्यो कमेडी बनाऊ।
हजुर
अब योभन्दा अर्को तालीको लागि त्यो चाहिँ ठेका, लास्ट ठेका हाल न।
हस्
जे जे गर्नुपर्छ नि नीति, त्यो सबै बुवासँग सिक न।
हजुर हस्
त्यो भोटमा भन्दा नि तिमीले चाहिँ आफ्नो कन्टेन्टमा एकदम फोकस हो। म अझ यो मेरो त लास्ट यो हो, जसरी भरतमणिले लास्टमा आएर चाहिँ हिट हानेको थियो नि ड्याङ्ग लाएर हो, त्यस्तै म यो फाइनल राउन्डमा गर्छु भन्ने डिटर्मिनेसन गर।
हजुर।
Best of luck. नाट्येश्वरीले तिमीलाई चाहिँ आशीर्वाद दिउन्, यही मेरो भनाइ छ। ल 50 भोट हाले।
बुवा हजुरले खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै सुनिलको लागि 50 भोट समर्पित गर्नुभएको छ। एक्चुली हाम्रो तिनैजना जजेसले, प्रदीप सर र रिचु दिदीले पनि 50-50 भोट समर्पित गर्दै
75।
175 vote भएको छ सोफार।
मेरो त यहाँलाई धेरै धेरै शुभकामना छ। अग्रिम एकदमै डिजर्भिङ टप 3 हो तपाईँ, त्यसमा कुनै दुई मत नहोला।
हजुर,
एकदमै एक्साइटिङ थ्रिलिङ जर्नी थियो तपाईँको। त्यो यात्राको लागि पनि धन्यवाद, त्यो रोलर कोस्टर राइडको लागि धन्यवाद तपाईँलाई।
thank you.
मान्छे हँसाउने सम्पूर्ण ठेक्का तपाईँको जिम्मामा आओस् अब उपरान्त।
धन्यवाद,
सो तपाईँ धेरै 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 नै प्रगति गर्नुहुन्छ, त्यसमा कुनै डाउट छैन। मेरो धेरै शुभकामना र माया।
धन्यवाद, धन्यवाद।
दक्षिणकालीको बोका हो। दक्षिणकालीमा त बोका के गर्न लाग्छ भन्थ्यो नि त। सुनिल कमेडी च्याम्पियनको मञ्चको लोकल हिरो हो के,
Thank you.
यस्तो यस्तो क्यारेक्टर ल्याएको छ होइन, त्यो गाउँमा हुर्केका मान्छेहरूले यति चाँडो रिलेट गर्छ सुनिलको क्यारेक्टर। तपाईँलाई सबै संसारको मान्छे हँसाउने ठेक्का परोस् भन्छु म पनि।
धन्यवाद।
तपाईँ एकदमै आउनुपर्ने मान्छे टप 3मा आउनु भएको छ।
हजुर,
अबको न हामीले भनेर हुन्छ, हामीसँग पिओडी बनाउने पिओआर बनाउने अधिकार पनि छैन। अब एकदमै जनतामै छ, किनभनेदेखि जनताबाट चुनिएर जनताको भोटले जनताको मायाले बन्ने च्याम्पियनहरू हो। शुभकामना, तपाईँ च्याम्पियन बन्नुहोस्। तपाईँहरू तिनजना मात्रै जो बने पनि हामीलाई खुसी नै हुनेछ।
धन्यवाद, धन्यवाद।
आज विशेष अतिथिको रूपमा हाम्रो सिजन 1 र 2 को फाइनलिस्ट र विनर पनि हुनुहुन्छ हामी बीच।
हजुर,
हिमेशबाट सुरु गर्न चाहेँ मैले। के छ हिमेश हाम्रो सुनिलजीको लागि?
सुनिल भाइको यो ठेकदारको पर्फर्मेन्स एकदमै गजब लाग्यो मलाई चाहिँ।
हजुर,
मैले सिजन 1मा मेरो भोटको ठेक्का चाहिँ भाइलाई दिए भए म अहिले रनर अप मात्र हुने रहेछु होइन। तर भाइसँगको मेरो चिनजान कमेडी च्याम्पियनभन्दा अगाडिदेखिको हो, एकदमै ट्यालेन्टेड भाइ हो होइन।
हजुर,
हाम्रो सङ्गत ओपन माइकमा पनि धेरै नै भयो।
हजुर,
त्यही भएर पो 18+ कन्टेन्ट गर्दो रहेछ।
भाइलाई म जितको शुभकामना दिन चाहन्छु।
धन्यवाद।
Vicky?
त्यो हामीले कमेन्ट गर्ने त्यो लेभलमा छ जस्तो लाग्दैन। हामी सबै एउटा लर्निङ प्रोसेसमा हो, हामी पनि सिकिरहेको, हजुर सबैजना सिकिरहेको यो संसारमै भन्छु।
हजुर,
यो यहीँसम्म पुग्नु नै मलाई चाहिँ एकदमै ठुलै कुरा हो जस्तो लाग्छ। कति कतिबाट छानिएर आफ्नो सङ्घर्ष सबैको मनमा आफैलाई थाहा हुन्छ कि, त्यसको लागि तिमीले आफैले आफैलाई एकचोटि बधाई चाहिँ दिनुपर्छ कि।
हो, Thank you दादा।
So beautifully said, Vicky.